हुँदाखेरि त झन् छमछमी नाचेर गाएर एउटा उत्साहपूर्ण ढङ्गले चाहिँ यो सुनिश्चितता भएको घोषणा गर्दछ। यसले हाम्रो जिल्लामा हाम्रा बालबालिकाहरू खोप लगाउने हिसाबले पूर्ण मात्र भएका छैनन्। एउटा स्वास्थ्य कर्मीले एउटा यो अभियानमा आफ्नो काम सम्पन्न गर्न घोषणा गर्न पाउँदा आफूले गरेको कामको अपनत्व लिने फोरमको आयोजना हुँदाखेरि कति उत्साह पैदा हुँदो रहेछ भन्ने कुरा पनि यो घोषणा कार्यक्रमले देखाइरहेको छ। म यहाँहरूलाई बधाई भन्न चाहन्छु। म नगर प्रमुखज्यूलाई यहाँ अगाडि राखेर स्वास्थ्य शाखाको प्रमुख र कर्मचारीहरू, जिल्ला जनस्वास्थ्य कार्यालयको प्रमुख र कर्मचारी सबैलाई अगाडि साँची राखेर भन्न चाहन्छु, तपाईँहरू साँच्चीकै धन्यवादको पात्र हुनुहुन्छ, तपाईँहरू साँच्चीकै बधाईको पात्र हुनुहुन्छ। आज तपाईँहरूले स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मीहरू र व्यवस्थित स्वास्थ्य शाखाको चाहिँ त्यो प्लानिङमा यहाँ कोपिला म्याडम लगायत धेरै स्वास्थ्य शाखामा काम गर्ने सरहरू, म्याडमहरू, मिसहरू हुनुहुन्छ। तपाईँहरूको जनप्रतिनिधिज्यूहरू, हामीले वडालाई घोषणा गर्यौँ, त्यस पछाडि नगरलाई आज हामी घोषणा गर्दैछौँ। यदि तपाईँहरू साँच्चीकै मनदेखि लाग्नु भएको थिएन भने यो घोषणा गर्ने स्थितिमा थिएन। मैले यस अर्थमा पनि जोडिरहेको छु, सबै पालिकाले भव्य समारोहको बिचमा नयाँ ढङ्गले, रचनात्मक ढङ्गले आफ्ना कार्यक्रमहरू गर्न घोषणा गरिरहनु भएको छ। जिल्ला घोषणा गर्नका निमित्त, प्रदेश घोषणा गर्नका निमित्त तपाईँहरूले च्यालेन्ज पनि खडा गरिरहनु भएको छ। हामी चुनौतीको पनि महसुस गरिरहेका छौँ। यति राम्रो कार्यक्रम गर्न तपाईँहरूले गरिरहनु भएको छ, त्योभन्दा राम्रो हामीले गर्नु पर्यो नि त, होइन? हामीले कुरा गर्दै पनि आयौँ। त्यसो भएको हुनाले म यहाँलाई धन्यवाद फेरि भन्न चाहन्छु। स्वास्थ्य हाम्रो प्राथमिकतामा पर्नुपर्दछ। स्वास्थ्य हाम्रो प्राथमिकतामा परेन भनेदेखि हामीले सोचेको विकास पनि हामी गर्न सक्दैनौँ। मैले विभिन्न ठाउँमा, विभिन्न पालिकाहरूमा जाँदाखेरि भन्ने गरेको छु कि हामीले विकासलाई प्राथमिकीकरण गर्दाखेरि, हामी विकास गरिरहँदाखेरि हामी चिल्लो बाटो भयो भनेदेखि राम्रो विकास भएको मान्दछौँ, राम्रो बिल्डिङहरू भयो भनेदेखि राम्रो विकास भएको मान्दछौँ। हो, हामीसँग राम्रो चिल्लो बाटो पनि छ, हामीसँग राम्रा बिल्डिङहरू पनि छन्, हामीसँग सबै कुरा छ, धन सम्पत्ति सबै कुरा छ, तर हामी स्वस्थ छैनौँ। आइया आइया गरेर जीवन जिउनु पर्यो भने त्यो चिल्लो बाटोको के अर्थ हो र, त्यो राम्रो बिल्डिङको के अर्थ भएर, हामीसँग भएको धन सम्पत्तिको के अर्थ भएर? त्यसकारण चाहे पालिका होस्, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्, स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई प्राथमिकतामा 1 नम्बर 2 नम्बरमा राखेर चाहिँ हामीले नीति योजना बजेट बनाउनु पर्दछ भन्ने कुरा पनि म राख्न चाहन्छु। पाँचखाल नगरपालिका नगर प्रमुख स्वयं एक्टिभ मात्र होइन, प्रोएक्टिभ हुनुहुन्छ। उहाँले नेपाललाई मात्र होइन, पाँचखाललाई मात्र होइन, विश्वलाई बुझ्नु भएको छ। त्यसकारण स्वास्थ्य प्राथमिकतामा पर्नेछ र त्यो ढङ्गले काम भइरहेको छ भन्ने कुरा म विश्वास दिन चाहन्छु। मैले स्वास्थ्यको कार्यक्रममा जाँदा कहिल्यै नछुटाउने दुईटा कुरा, साना कुराहरू छन्। मेरो जीवनमा पनि ती घटनाहरूले गर्दाखेरि मलाई त्यो कुरा भन्न प्रेरित गरिरहेको छ। म जीवनमा 3 पटक मरेर बाँचेको मान्छे हुँ। म 3 पटक मरेर बाँचेको मान्छे हुँ। यदि मलाई कसैले बचायो भनेदेखि एउटा इन्जेक्सन दिने त्यही स्वास्थ्यकर्मी, त्यही स्वास्थ्य स्वयंसेविका, जसको कारणले गर्दा म बाँचेर आज तपाईँहरूको सामु उपस्थित भएर बोल्न पाएको। चाहे त्यो कोभिडको बेलाको कुरा गर्नुहोस्, चाहे 64 सालको घटनाको कुरा गर्नुहोस्, चाहे म 4 वर्षको हुँदाखेरि होस्। त्यसकारण मैले भन्न चाहन्छु, म पलाञ्चोक भगवतीको पाउमुनि बसेर बोलिरहेको छु। यहाँ बोलिरहँदाखेरि म सबै भगवानहरूलाई, सबै चाहिँ धर्महरूलाई उत्तिकै रेस्पेक्ट गर्छु, उत्तिकै सम्मान छ। तर मैले अझ बढी श्रद्धा गर्ने ती भगवानहरू सँगसँगै मैले सधैँ श्रद्धा गर्ने, म त हस्पिटलहरू, स्वास्थ्य चौकीहरूलाई मन्दिरको रूपमा चित्रण गर्न चाहन्छु र तपाईँ स्वास्थ्य कर्मीहरू, नर्सहरू, डाक्टरहरू, स्वास्थ्य स्वयंसेविकाहरूलाई भगवानको रूपमा चित्रण गर्न चाहन्छु कि तपाईँहरूले खुवाएको एउटा ट्याब्लेट, तपाईँले दिएको एउटा खोपले मान्छेले नयाँ जीवन प्राप्त गरिरहेको छ। त्यसकारण खोपको महत्त्वको कुरा पनि मैले गर्न खोजेको। अमेरिका जस्तो शक्तिशाली देश जसले कोभिडको बेलामा आजकै राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले एउटा मास्क अथवा यस्तो भ्याक्सिन हाइजेक गरेर, ब्याङ्ककबाट हाइजेक गरेर अमेरिकामा लैजानु पर्यो। शक्तिशाली देशले पनि कोभिडको बेलामा बेसार पानी बाहेक हामीसँग अरू उपचार गर्ने केही कुरा पनि थिएन। हाम्रा थुप्रै नागरिकहरूले, नेपालका मात्र होइन, पाँचखालका मात्र होइन, कि विश्वमा कोभिड-19 ले आक्रान्त बनायो, धेरै नागरिकहरूले जीवन गुमाउनु पर्यो जतिखेरसम्म हामीले भ्याक्सिन पाएनौँ। जब हामीले खोपको व्यवस्था भयो, भ्याक्सिनको व्यवस्था भयो, तब हामीले कोभिडलाई पनि कन्ट्रोलमा लिन सक्यौँ। त्यसकारण खोपको त्यति धेरै महत्त्व छ भनेर चाहिँ मैले यहाँहरूलाई भन्न खोजेको हुँ। यो सुनिश्चितता सँगसँगै दिगोपनाको कुरा हामीले गरिरहेका छौँ। यो खोप आज त घोषणा गर्यौँ नि, अब पाँचखाल नगर पूर्ण खोप सुनिश्चित भएको पालिका घोषणा गर्यौँ, तर यो घोषणा सँगसँगै यो सधैँ घोषणा गरिरहनु पर्ने कुरा हो। त्यसकारण हामी दिगोपनाको कुरा गरिरहेका छौँ। आज चाहिँ पूर्ण रूपमा खोप लगाउने, भोलि खोप लगाउन हाम्रा बालबालिकाहरू छुटे भनेदेखि यसलाई हामी पूर्ण खोप सुनिश्चित भएको पालिकाको रूपमा लिँदैनौँ। त्यसकारण यहाँहरूले त आज सुरु गर्नुभयो, अन्त्य भएको छैन। यो सुरु सधैँ सुरु भइरहन्छ, अन्त्य कहिले हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। यो अत्यन्तै उमङ्गको दिन, यो अत्यन्तै खुसीको दिन। यहाँहरू थुप्रै महिला स्वयंसेविकाहरू, स्वास्थ्य कर्मीहरू, वडाको जनप्रतिनिधि, स्वास्थ्य शाखाका चाहिँ वडाका स्वास्थ्य चौकीका चाहिँ स्वास्थ्य कर्मीहरू आज सम्मानित हुनुभयो। हामी के नै दिन सक्छौँ? हामी तपाईँहरूलाई केही दिन सक्दैनौँ, तर पनि तपाईँहरूले गरेको कामको सधैँभरि हामी एउटा ढाडस, हामी एउटा त्यो आँट, त्यो साहस तपाईँहरूलाई दिइरहन्छौँ। तपाईँहरूलाई धन्यवादका शब्दहरू दिइरहन्छौँ। यहाँ अघि न गीतले पनि भन्दै थियो, हाम्रो आँगन एउटै, हामी जहाँको भए पनि हामी एउटै आँगनमा छौँ भनेर उहाँहरूले स्कुल नर्सहरूले अत्यन्त सुन्दर नृत्य प्रस्तुत गर्नुभएको थियो। आज कोही यही जिल्लाको, कोही यही नगरको हुनुहोला, कोही देशका विभिन्न ठाउँबाट आफ्नो परिवार आफन्त सब छोडेर हाम्रो नागरिकको सेवा गर्न आउनुभएको होला। म तपाईँहरूलाई भन्न चाहन्छु, नगर प्रमुखले त्यसको अभिभावकत्व नगरमा लिनुहुनेछ, जिल्लामा हामी तपाईँहरूको अभिभावकत्व लिनेछौँ। तपाईँ आफन्त घर परिवार छोडेर आए पनि हाम्रा कोही छैनन् कि भनेर यो जिल्लामा तपाईँहरूले भन्नु पर्दैन। तपाईँहरूलाई त्यो अभिभावकत्व दिने कुरामा पनि हामी तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा एउटा कुरा मैले यहाँनिर भन्नै पर्छ, उहाँहरूले सेवा गर्दाखेरि हाम्रा स्वास्थ्य शाखामा काम गर्ने हाम्रा स्वास्थ्य कर्मीहरूले, हाम्रा महिला स्वयंसेविकाहरूले, चाहे त्यो स्कुल नर्सहरूले अत्तालिएर काम गर्नुपर्ने स्थिति छ। हाम्रो समाजको सामाजिक त्यो चेतनाको स्तर कम हुँदाखेरि एउटा इन्जेक्सनले भरे बेलुकी ज्वरो आयो भनेदेखि उहाँहरूलाई धरे हात लगाएर गाली गर्ने त्यो खालको अवस्था छ। मन लाएर काम गर्ने स्थिति पनि छैन। वास्तवमै भन्ने हो भने महिला स्वास्थ्य के अरे स्वयंसेविका स्वास्थ्य कर्मीहरूको पारिश्रमिक पनि कमै छ। हामीले अरू देशको तुलनामा हेर्ने हो भने थोरै सेवा सुविधामा धेरै कामहरू गर्नुपर्नेछ, तर पनि त्यो अत्तालिएर कामहरू गर्दाखेरि उहाँहरूमा निराशा पैदा हुन सक्दछ। त्यो निराशा आउन नदिनका निमित्त हाम्रो वडा अध्यक्षज्यूहरूले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने कुराको पनि म विश्वास दिन चाहन्छु। त्यसमा हामी जिल्लाको तर्फबाट पनि त्यो खालको समन्वय सहकार्य गरेर नै अगाडि बढ्नेछ भन्ने कुराको म विश्वास यहाँहरूको बिचमा दिलाउँदै फेरि पनि पाँचखाल नगर त्यस्तो नगर हो, यसले सबै यो नगरले, पाँचखाल नगरले नेपाललाई मात्र चिनाउँदैन, यसले विश्वलाई चिनाउँदछ। किनकि मैले अघि नै पनि भने, यही ठाउँ कृषिको उर्वर भूमिको रूपमा यो पाँचखाल नगरीलाई लिइन्छ। यहीँनिर पलाञ्चोक भगवती हुनुहुन्छ, संसारभरिका मान्छेहरू यहाँ दर्शन गर्न आउनुहुन्छ। यस्तो नगरमा हामी छौँ। त्यस भएको हुनाले यहाँको नागरिकहरूलाई स्वस्थ राख्ने कुरामा, यहाँका नागरिकहरूका हर समस्यामा हामी जनप्रतिनिधिहरू सँगसँगै नै हुनेछौँ। त्यसमा पनि यहाँको प्रमुखज्यू, उपप्रमुखज्यू, यहाँ मेरो मावली पनि अहिले प्रमुख प्रशासकीय अधिकृत भएर आउनुभएको रहेछ। मैले मावली किन भनेको भने सापकोटा भएको हुनाले चाहिँ मैले उहाँलाई आफ्नो मावली भनेको। त्यसकारण पाँचखालको युनिटी, यहाँ वडाध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँको युनिटी एउटा शक्ति हो। जब शक्ति हुन्छ काम गर्नका निमित्त सहज वातावरण निर्माण हुन्छ। मैले आज उपप्रमुखज्यूलाई देखिरहेको छैन, उहाँलाई पनि म इनोसेन्ट लाग्छ मलाई। त्यसो भएको हुनाले यहाँहरू मिलेर काम गर्नु भएको छ। यो पाँचखाल नगर अहिले चाहिँ महिलाले कमान्ड गरिरहनु भएको रहेछ स्वास्थ्य शाखा, कोपिला कार्की सायद। तपाईँ पूर्वको हो कि पश्चिमको हो मलाई थाहा छैन, कार्कीहरू अलिक पूर्वतिर बढी पाइन्छ, तर मैले रागेश्री म्याडमलाई सोध्दै थिएँ पश्चिमको भनेर भन्दै हुनुहुन्थ्यो। त्यस महिलाहरूले कमान्ड गरेको स्वास्थ्य शाखा पनि यति राम्रो छ भन्ने कुराको उदाहरण पनि दिन सक्नुहुन्छ। यसो भन्दा उज्जवलजी, हाम्रो विश्वजीहरू, अरू साथीहरू अन्यथा नलिनु होला। मैले यति मात्र भन्न खोजेको, आज थुप्रै महिला दिदीबहिनीहरू हुनुभएको हुनाले मैले यति कुरा राख्नुपर्छ भन्ने लागेको, त्यसकारण म फेरि पनि भन्न चाहन्छु, फुल सम्झे फुल हो, काँडा सम्झे काँडा हो, नसम्झ तुच्छ नारीलाई, नारीहरू विश्वको आमा हो।
तपाईहरू विश्वको आमा हो, थुप्रै सन्तानहरूको जन्म दिएर ती सन्तानहरूलाई असल राजमार्गमा हिँडाउने दायित्व जिम्मेवारी पनि तपाईहरूकै हो। त्यसकारणले तपाईहरू यो पूर्ण खोप सुनिश्चित पालिका घोषणा गर्न पाएकोमा पुनः एकपटक बधाई, नगर प्रमुखज्यूलाई बधाई, प्रमुख प्रशासकीयज्यूलाई बधाई, जनस्वास्थ्य कार्यालयलाई बधाई, वडा अध्यक्षज्यूहरूलाई बधाई, तपाई महिला स्वयंसेविका स्वास्थ्य कर्मीहरूलाई बधाई, फेरि पनि बधाई स्वास्थ्य शाखालाई। यिनै शुभकामनाका भावहरू राख्दै यहाँहरूको सफलता लेकमा फुल्ने लालीगुराँस जस्तै रातमै भएर मगमगाइरहोस्। धन्यवाद, नमस्कार।